थोरै हल्का पानी परेकोले कलङ्की बस स्टेसननिर केही छिन बाइक रोकेर आराम गरिरहेको थिएँ। त्यही बेला एकजना महिलाको आवाज आयो, "दाइ, पठाउ हो, मलाई लगिदिनुस् न।" म केही बोल्नै भ्याइनँ। हत्तलपत्त बाइकमा चढ्नुभयो अनि भन्नुभयो, "बाटो मलाई थाहा छ, अलि हतार छ, पानी पनि पर्न लागिसक्यो, अलिक छिटो जाउँ न, छोटो बाटो मैले देखेको छु, केही बढी नै दिन्छु, अलि छिटो जानु छ। यस्तै कुराले केही सोच्ने र बोल्ने मौका नै पाइनँ। तर बोली भने यदा कदा सुने झैँ लाग्यो। बाइक स्टार्ट गरेँ अनि उनीले भने बमोजिम नै हिँड्दै गएँ। सिमसिम पानी परिरहेको थियो। बाइकको लुकिङ ग्लासमा उनीलाई छर्लङ्गै देखिन्थ्यो। त्यही बाटुलो अनुहार, नसालु नयन, पिपलपाते ओठ, जसलाई म स्पष्टसँग चिनिसकेँ। उनी त्यही साधना थिइन् जोसँग कक्षा 1 देखि 10 सम्म सँगै पढेका थिएँ। जुन बेला सँगै पढ्थ्यौँ त्यो बेला घरबाट ल्याएको खाजा समेत बाँडेर खाने गर्थ्यौँ। स्कुल आउने जानेदेखि हरेक क्रियाकलापहरू सँगै हुन्थ्यो। उनी पहिलादेखि अलिक हक्की स्वभावकी थिइन्। मनमा लागेको सबै बोलिहाल्ने अझै गएको रहेनछ त्यो बानी। त्यही भएर त होला बाइकमा चढेर मलाई केही बोल्ने मौका नै दिइनन्। जुन दिन एसएलसी दिइयो त्यसको 2 दिनपछिबाट उनीसँग भेटघाट हुन छोड्यो। उनी धनी बाउकी छोरी, म गरिब बाउको छोरो। त्यसैले सहर पठायो उनीलाई पढ्नलाई, म गाउँमा नै पढेँ। यस्तै बितेका कुरा सोच्दै उनीलाई लुकिङ ग्लासमा हेर्दै बाइक चलाउँदै केही सोध्ने निदो गरेँ। "तपाईँ कहाँ बस्नुहुन्छ? के गर्नुहुन्छ? बच्चा बच्ची कति छन्?" मेरो प्रश्न भुइँमा खस्न नपाउँदै उनको छिटो बोलिहाल्ने बानी भन्न लागिहालिन्। "टोखातिर बस्छु, सानोतिनो काम छ, जसोतसो दैनिकी चल्या छ। 3 छोरी छन्, तिनीहरूलाई राम्रो बनाउन सके हुन्थ्यो। बाउ भनाउँदाले सौता लिएर हिँडिहाल्यो। मेरो कर्म त फुटेको कर्म। गाउँमा 1 देखि 10 सम्म पढ्दा यति धेरै माया गर्ने साथी थियो, जसलाई आजसम्म भुल्न सकेकी छैन। न त भेट्न पाएको छु, न त बोल्न नै। बाबाले सहरमा पढाएर छोरीले सुख पाओस् भनेर सहरियासँग बिहे गरिदिनु भयो। जति बेला बिहेको कुरो चल्यो त्यति बेला पनि कति कोसिस गरेँ उनीलाई भेट्न। जति गरे पनि उसलाई भेट्न नसकेपछि बाध्य भएँ बाबाले भनेको केटासँग बिहे गरेँ। तर कहिल्यै सुख र खुसी दिएन। गाउँ गाउँ नै रहेछ। गाउँमा भएको मान्छेको धन नभए पनि मन ठुलो हुने, यो सहरमा त छ्या। यस्तै यस्तै परर बोल्दै उनको गन्तव्यमा पुगेपछि, "यही हो दाइ, रोकिदिनुस्।" बाइकबाट झरेर पैसा निकाल्दै मलाई दिन थालिन्। मैले नि भने, म नि यतै आउँदै थिएँ, रुट एउटै परेकाले पैसा पर्दैन भने। अनि हस् thank you भन्दै आफ्नो घरतिर लागिन्। न म पठाउ राइडर थिएँ, म त पानी परेकाले ओत लागेको मात्र। सायद पठाउको भिडमा पठाउ जस्तै लाग्यो होला उनीलाई म। ऱ्याङकोट र हेलमेट सहित भएर होला उनीले मलाई चिन्न सकिनन्, तर मैले भने प्रष्ट चिने। बुढापाकाले भन्थे, नमरी बाँचे दैवले साँचे, कुनै न कुनै दिन भेट हुन्छ भनेर। सायद मेरो जिन्दगीमा पनि यही भएको होला। यो मेरो जिन्दगीमा घटेको सत्य घटना उनीले सुने भने के उनीले मलाई चिन्छिन्?